सब गुड भइरहेको।
स्वर्ग पुगे जस्तै भयो। ल ल के छ, कस्तो भइरहेछ? हामी चाहिँ अब यो मोटरसाइकल स्ट्यान्डमा आइपुगिसकेका छौँ।
मिस गरिहाल्यौँ। ल हामी अब उकालो उकाली जाँदा भने यसरी उकाली चढ्दैछौँ।
र हामी अहिले बेलुकाको 6 बजे मानुंग कोट डाँडामा आइपुगिसकेका छौँ र यहाँ सूर्य अस्ताइसकेको छ र यहाँबाट हिमालहरू पनि छर्लङ्गै देखिएको छ र वातावरण पनि निकै राम्रो भइरहेको छ, देखिएको छ यहाँ। र यहाँ टेन्टहरू पनि प्रशस्तै रहेछ। हजुरहरूले अहिले देखिरहनु भएको यो दृश्य मानुंग कोट डाँडाबाट देखेको दृश्य हो। रातिको दृश्य। अहिले करिब रातिको 7 बजिसकेको छ र यहाँ दमौली बजार पनि यहाँबाट निकै झिलिमिली देखिएको छ, निकै सजिएको छ रातको समयमा यो दमौली बजार। निकै चिसो हावा चलिरहेको छ रातिको समय। र यहाँ सबैजना निकै रमाइलो गरिरहेको छ र कोही आगो तापेर बसिरहेको देखिन्छ भने कोही चाहिँ गीत गाएर बसिरहेको छ, कोही चाहिँ म्युजिक लगाएर चाहिँ नाचिरहेको पनि हामीले देखेका छौँ। र यहाँ टेन्ट व्यवस्थापनले नै यो आगो सल्काइएको रहेछ। कस्तो भइरहेछ रातिको अहिले अवस्थामा, कस्तो फिलिङ भइरहेछ सबैजनालाई?
पुरै सब गुड भइरहेछ।
गुड भइरहेछ। अनि टेन्टको व्यवस्था भयो कि भएन हाम्रो?
एकचोटि तोप हानेपछि मजा।
ल ल ल, जस रमाइलो भइरहेछ, नयाँ अनुभव भइरहेछ होइन र?
हल्का पारामा रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ नि, किनभने चाहिँ जीवनको यो यात्रा छ नि, सुख र दुःख नै दुईटाको बाटो हो। यसलाई चाहिँ सकेसम्म राम्रैसँग गुडाउन सक्नु पर्ने हुन्छ।
वाह, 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 वाह। अहिले मानुंग कोटमा हामी बास बस्न लागेका छौँ र यहाँ सबै टेन्टहरूको व्यवस्था पनि सब भइसकेको छ हाम्रो। र यहाँ टन्नै हाम्रो स्वदेशी पर्यटकहरू आएर निकै रमाइलो गरिरहेको छ र सबै टेन्टहरू पनि सबै प्याक भइसकेको छ यहाँ।
है।
शुभ प्रभात सम्पूर्णलाई हाम्रो युट्युब च्यानलको तर्फबाट साथै स्वागत। र अहिले हामी दमौलीबाट 6 किलोमिटर माथि रहेको मानुंग कोटमा हामी छौँ र हामी यो मानुंग कोटबाट सूर्य उदयको सनराइज भएको हामीले हजुरहरूलाई देखाउन गइरहेका छौँ। र निकै दृश्य चाहिँ निकै राम्रो देखिसकेको छ, अहिले नै निकै रातो देखिएको छ। र बिस्तारै बिस्तारै हल्का हल्का हामीले अब यो कुहिरोहरू पनि अब देखिन लागिरहेका छौँ।
थत्तेरिका, तल त के छ र?
ल हाम्रो अब मित्रहरू सबैजना अब के अरे सूर्य उदाउन लागेको प्रतीक्षामा बसिरहेका छन्, होइन त? कसो
हो, माथि नै
ल अब हामीले अब यहाँ मानिसहरू पनि देख्न लागिरहेका छौँ र सबैजना आउने स्वदेशी पर्यटक सबैजना ताती लाएर बसिरहेका छन् यो दृश्य हेर्नको लागि, सूर्य उदयको हेर्नको लागि।
माथि ठ्याक्कै हिउँने जस्तो छ कि। यति हेर्नको लागि अहिलेसम्मको दुःख बिर्सिने हो, बिर्सिन्छ कि यति दुःख हेरेपछि।
ल अब हामीले अब सूर्य उदाउन लागिरहेको देखिरहेका छौँ र निकै निकै राम्रो भव्य चाहिँ यहाँबाट देखिरहेको छ। ल हिमालहरू पनि अब हल्का हल्का सेतो सेतो चाहिँ देखिन लागिसकेको छ। र यो मानुंग कोट, यो हाम्रो आदिकबि भानुभक्त आचार्यको एउटा ससुराली गाउँ ठाउँ पनि भनेर चिनिन्छ यो ठाउँलाई। र यहाँबाट हामीलाई यस्तो लाग्नेछ कि हामी यो बादलमाथि चाहिँ छौँ र तल रहेको यो दमौली बजार पनि यो केही पनि देखिएको छैन। पुरानो भनाइ अनुसार चाहिँ एउटा महर्षिले आफ्नो प्रेमिकालाई यो लुकाउनको लागि चाहिँ यो कुहिरोको उत्पत्ति गरेको हो भन्ने भनाइ चाहिँ सुनिएको छ। ल यहाँ त मानिसहरूको भिड यति धेरै यति धेरै। ल यहाँनिर यो दृश्य हेर्नको लागि यहाँ रातभरि नै मानिसहरू चाहिँ यहाँ आउने पर्यटकहरू सबै जाग्राम चाहिँ बसिरहेका थिए र यो दृश्य हेर्नको लागि निकै आज निकै साइत परेको छ हाम्रो लागि र यो दृश्य चाहिँ हामीले भने जस्तै चाहिँ देख्न पाएका छौँ। खुसी लागिरहेछ अब सूर्य उदयको देख्न पाउँदाखेरि। यो कुहिरोको जादुमय दृश्य हेर्नको लागि चाहिँ तल तल सबैजना चाहिँ लस्करै लागिरहेको छ। मान्छेको भिड अब यति बढ्दै बढ्दै गइरहेको छ कि भनेर साध्यै छैन। ल ल अचम्मै अचम्मै रहेछ यो, यस भव्य छ यो दृश्य। ए सरी, ओहो लास्टै गजब छ गजब छ। ल ल हामी त साँच्ची नै हामी त अब बादलमाथि नै छौँ जस्तो लागिरहेछ होइन, बादलमाथि अथवा मरेपछि स्वर्ग पुगे जस्तै भयो। न हेर्नु त अहिले बिहान आएको हेर्दा गाडीको समस्या नै हुँदो रहेछ कि, एक जाम हुँदो रहेछ त्यहाँ। ल यहाँबाट नि यति राम्रो देखेछ। ल यस यो मानुंग कोट डाँडाको अगाडि र पछाडि पनि दुइटै दृश्यहरू चाहिँ एकदम राम्रो देखिँदो रहेछ। कुहिरोले नै सब तलको चाहिँ अब सतहहरू सब ढाकेको र माथिको पहाडको भागहरू चाहिँ मात्र देखिएको छ। र यहाँ तपाईँको रातमा बास बस्नको लागि टेन्टहरू है यसरी टन्नै राखिएको हुन्छ। ल अब हामीले हिमालहरू नि अब टल्केको देख्न लागिसकेका छौँ। र यो मानुंग कोट डाँडाको चाहिँ यो अलि टप हिल टप प्लेसमा हामी छौँ र यहाँबाट सबै तलको बाइक स्ट्यान्डहरू पनि देखिराखेको छ र निकै गाडीको लाइनहरू टन्नै छ, बाइकहरू पनि त्यस्तै छ। यहाँबाट हिमालहरूमा अब यो धौलागिरी, मनास्लु, लाङटाङ, अनि त्यस्तै त्यस्तै अन्नपूर्ण माछापुच्छ्रे हिमालहरू चाहिँ यहाँबाट देखिन्छ। आज चाहिँ हामी लक्की रहेछौँ। यो चारैतिर चाहिँ यति रमाइलो देखिरहेछ। ल हेर्नु न, लास्ट राम्रो राम्रो भयो नि त आजको दृश्य त। ओ यहाँ कति राम्रो देखेछ यो पहाड, लाग्छ यो समुद्रको बिचको टापु जस्तो देखिरहेको छ यो पहाडहरू। ए सबैजना हतार हतार गरेर तलबाट आइरहेका छन् गाडीमा, मोटरसाइकलमा। ल साह्रै छेउछेउमा चाहिँ नजाम होइन, अलि डेन्जर पनि छ होला, त्यहाँ त धेरै भिड छ होइन र। बो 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 ओ डन्डु। ल ल अहिले चाहिँ सूर्य उदाइसकेको छ। ल यहाँबाट यो दृश्य कति राम्रो देखेको। ल तलको अब तल बेसीको अब दृश्यहरू, अब घरहरू, पहाडहरू, अब भूभागहरू, जमिनहरू चाहिँ केही देखिएको छैन, केही पनि छैन जस्तो चाहिँ यहाँबाट देखिएको छ तल। सबैजना फोटो खिच्नमा मस्त छन्, यति राम्रो सुन्दर दृश्य देखेर देखेको छ नि त। ल ओ अझ छ्याङ्ग देखेको छैन क्या, अझ त्यो पहाडहरू अब देखिँदै आउँछ नि त। कडा कडा। अहिले अब तल जाँदैछौँ।
हामी जति सक्दो सूर्य नजिक गएर फोटो खिच्ने विचार
उतै जानुपर्छ क्या अलि।
ल हामी अब यो मानुंग कोटको अब तलतिर चाहिँ सबैभन्दा तलतिर चाहिँ लाग्दैछौँ र तल पनि मानिसहरू माथि जत्तिको भिड छ तल पनि त्यत्तिकै भिड नै देखिएको छ। र यो मानुंग कोटको यो कुहिरोको जादुमय दृश्य हेर्नको लागि चाहिँ हामीले यहाँ रातमा बास बस्न पनि सक्छौँ यो मानुंग कोटमा। र यहाँ मात्र नभएर हामी यही मानुंग कोटको गाउँ पनि रहेको छ, त्यहाँ पनि हामीले बास बस्न सक्छौँ र त्यस्तै दमौलीमा नि बास बस्न सक्छौँ। तर यहाँ बस्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ यहाँ माथि टेन्टमा बस्दाखेरि चाहिँ, किनभने रातभरि हामी सुत्न चाहिँ पाउँदैनौँ र सबैले कसैले चाहिँ म्युजिक बजाएर नाचिरहेको हुन्छन् भने कसैले चाहिँ आफ्नै तालमा गीत गाइरहेको हुन्छ, नाचिरहेको हुन्छ, डिस्टर्ब गरिरहेको हुन्छ। तसर्थ हामीलाई चाहिँ यहाँ चाहिँ राति चाहिँ आज रातभरि नै हामी जाग्राम हुनु पर्यो। ल ल ल ल ल यति रमाइलो। ल मान्छेको आवत जावत निकै भइरहेको छ, कोही चाहिँ हेरेर फर्किसकेको छन् भने कोही चाहिँ फेरि तलसम्म आएर हेर्नको लागि पनि झरिरहेको देखिन्छ। सामाजिक सञ्जाल टिकटक र इन्स्टाग्राममा निकै भाइरल भएको यो ठाउँ निकै नै भाइरल हुन पर्ने नै ठाउँ रहेछ भन्ने कुरा चाहिँ हामीलाई यहाँ आएर यो दृश्यले हामीलाई देखाएको छ। जाडोको महसुस कतिको भइरहेछ?
जाडो त लास्ट चिसै हो, तर रमाइलो त रमाइलै हो क्या।
हाम फाल्दैन
रमाइलो हो। अहिले चाहिँ घाम लागिरहेछ होइन। भानुभक्त आचार्यको चाहिँ ससुराली गाउँ हो भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ।
काका, अलिक पछाडि फर्केर नि हेर्नु है।
ल बिहान हामीले कति बजीदेखि हेर्न सुरु गरेको? 5 बजीदेखि नै होला है।
3 बजेदेखि।
लगभग हामीले 3 बजे नै उठेको थियौँ र 5 बजीदेखि नै हामीले अब कतिखेर सूर्य उदाउँछ र कतिखेर यो कुहिरोको दृश्य, यो जादुमय दृश्य देखिन्छ भनेर हामी चाहिँ हेरिरहेका थियौँ। र अहिले कति बजेको छ अहिले?
अहिले 7 बजे।
7 बजिरहेको छ र तर पनि त्यस्तै नै भइरहेछ। कुहिरोहरू चाहिँ त्यत्तिकै बसिरहेको छ, यो चाहिँ हराएको छैन। ल अब चाहिँ घाम लाग्न चाहिँ सुरु भइसकेको छ। घामले गर्दाखेरि सबैलाई न्यानोको अनुभव अथवा महसुस भइसकेको छ र यो लागिरहेको कुहिरो हुस्सु चाहिँ अब बिस्तारै बिस्तारै अब हराउँदै गइरहेको हामीले देखिरहेका छौँ। ल उडिरहेछ यो र हावामा आकाश अब यो वायुमा चाहिँ बिलाइरहेको छ। अब यो अब माथि लाग्न लागिरहेका छौँ। अब माथिबाट कस्तो दृश्य देखिन्छ बल्ल अब अझै अलिअलि बाँकी देखिन्छ कि भन्ने हामीले लागिरहेको छ। ल ल अघि नै थपक्क बसिरहेको जमेर बसेको कुहिरो त अहिले अब बिस्तारै छेउबाट हराउँदै गइरहेको छ है। चिप्लेर दमौली पुग्ला एकैचोटि छ। र अहिले पनि हल्का हल्का त्यो कुहिरो बिहानको जस्तै त देखिएको छैन, यस केही न केही चाहिँ देखिरहेको छ र फाट्दै चाहिँ गइरहेको छ कुहिरो। जे होस् अहिलेसम्म पनि राम्रै देखेछ टाढा टाढाको त है, धेरै राम्रो देखेको छ। ल अब हामी यो मानुंग कोटको यो जादुमय दृश्य हेरेर, यो स्वर्गको जस्तो एउटा सतह हेरेर चाहिँ हामी फर्किन लागिरहेका छौँ। र हाम्रो भ्लग कस्तो लाग्यो, यस्तै यस्तै रमाइलो भ्लगहरू र नयाँ ठाउँ नौलो ठाउँ र एउटा भाइरल भएको ठाउँहरूको बारेमा एउटा जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।